रक्सी खाने, दारू खाने के हो बाजे?
हाम्रो यत्तिकै, हाम्रो जुनी यत्तिकै।
यत्तिकै?
यत्तिकै।
के हो, बिहोस भएको छ क्या बुढो मान्छे? काम छैन। रक्सी खाएको छ, सुत्या छ।
रोटीमा पल्केको छ। अनि फेरि ढिक्कै लागेको छ। आराम गरेको क्या बाबु?
आराम गरेको। अरे दर्का सट।
हामी त हामी मान्छे त्यस्तो मान्छे। तिमीहरू कस्तो छ?
बुढो भएर त्यस्तो भए हामी पनि यस्तै हो।
मैले के लान्छ मैले?
यो सबै लान्छ नि।
ए, बजाउँछु।
के?
उयो त्यहाँ।
कसलाई बजाउने?
बजाउनेलाई।
कसलाई हो? ओ, कस्तो बजाउने हो?
मुखमा पनि बजाउने, चाकमा पनि ल बजाउने हामी। के गर्छ जाठो मलाई?
बुढो भएर झन् मान्छे भनेको मर्न आँटे।
बुढो भएर चम्किन्छ अरे। हाडदेखि चम्किएर आउँछ अरे। तिमीलाई थाहा छ? हामी त्यस्तो मान्छे।
त्यस्तो मान्छे?
त्यस्तो मान्छे।
ए, टाउको खुलित्त भएपछि फेरि ऊ त्यस्तो मान्छे, ऊ बजाउने। के हो यस्तो यो बुढो मान्छे?
भगवान्ले दिएको।
हैट।
जाउँ जाउँ भन्छ, आऊ आऊ भन्छ, गर गर भन्छ।
अबै।
भगवान्ले।
ओ।
मलाई सिका, मलाई भन्न, मैले सिकाइदिन्छु।
सिकाउने?
यस्तो।
उठ्न सकेको छैन बेडबाट, मान्छेलाई सिकाउने भन्छ। के हो?
यस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने, यस्तो मात्रै यस्तो लाग्नुपर्ने जाने सबै कुरो म पत्याउँछु।
बोका जस्तो कुरो नगर्नु बाजे तपाईँ त, हैट। बुढो भएर बोका जस्तो कुरो, हैट। कस्तो कुरा गर्छ बुढो मान्छे, ल हेर। बाजे त मान्छे कडाइ हो।
त्यसो भन्छ त बाजे।
नाति हो, नाति, म पो बाजे हो त अनि।
त्यो त यी भोलगाडे।
मलाई बाजे भन्नु कि, मलाई बाजे भन्नु? नाति, तपाईँ त नाति हो। कपाल त उम्रेको छैन बाजेको, खोइ बाजे के भन्नु?
आगो लगाउनु पर्छ अनि सेतो हुन्छ।
आगो लगाए सेतो हुन्छ?
एकदम खुइलो हुन्छ त, टाट्टा पारेर। अनि यो सेतो।
त्यहाँ बजैलाई बिचरा भात पकाएर मरिमरि दिनुपर्ने, यता रक्सी खाएर पल्टिने। के हो यस्तो अनि? हैट।
तेरो पाउरा खाएको मैले?
कसो पाउरा खाने? कसो पाउरा खाएको त अनि?
हाम्रो पाउरा।
यहाँ।
जति गायो भने, जति मऱ्यो भने, मऱ्यो भने मरोस् न। कसैको पाउरा खाएर म
बेडमा सुतेर अब पाउरा भन्छ।
सुतेको छ र, यो त हावा चाल्ने। यो त चाहिँ अझ भने तेरो पाउरा छ?
हाम्रो त
मलाई गरेर दिएको छ? ए।
हाम्रो नदिए कसले दिन्छ त अनि?
ए।
कसले दिएछ त अनि तपाईँलाई? हाम्रो नदिए कसले दिएछ त?
मैले।
ए, ऊ बेडबाट उठ्न सकेको छैन, सुतेकोबाट
गरेको जति काम तिमीले गरेर दिएको छ त?
कसले गर्यो त अनि?
सबै मैले।
अस्ति मैले त्यहाँ ट्र्याक्टर बोलाएर जोताएको होइन? मैले पानी लगाएको होइन?
लगायो नि त।
मैले नलगाएको भए हुन्छ? बुढो मान्छे सुतेर ए ए गर्छ, के गर्नु?
बम एउटा ल्याएर त्यो पानी यता आउने ठाउँमा बम फाल्नुपर्छ। अब यो धान खानु पाउँछ? धान त्यसै सुक्छ। बुद्धि धेरै
बम चाहिँ कहाँबाट ल्याउने नि?
बम? अहिले ठिकै भन्नु त कति
कहाँको बम है? माओवादी हो क्या बाजे पहिला?
माओवादी हो त। म माओवादी उठेको छैन त।
उठेको? ओ, अनि बम नि कतै लुकाएर राखेको छ कि? बाजेको बन्दुक छ भन्थ्यो।
बन्दुक पनि छ, गोली पनि छ। अरे ताल पनि छ।
ओ, त्यस्तो।
कहिले कहिले चलाउनु मन लाग्यो भने चलाउँछ। होइन होला भनेर।
भने हेर्नु आउनु। चलाउने बेलामा।
त्यस्तो?
त्यस्तो।
अहिलेसम्म चल्छ?
बाहिर चलाऊ भने भएन, भित्रै चलाउने।
मर्न आँटेको बजैले चाहिँ भात पकाउन लाउने, आफू चाहिँ यहाँ सुतेर ल हाँसिरहेको छ। लु, हाम्रो बाजे त कडा त कडा हो।
बम बाहिर गएर चलाउनु मिलेन त, भित्र चलाउनु।
अनि कसरी फुटाउँछ यिनीहरू अनि?
अब बाहिर गएर चाहिँ चलाएपछि त अहिले पहिरो आउँछ। भित्र गएर चलाउने।
भित्र?
भित्र कसैले नदेख्ने ठाउँमा।
ओ।
तिमीले त देखे देखे चलाएको छ कि चलाउँदैन?
हामीले त चलाउँदैन। हाम्रो त आउँदैन चलाउनलाई।
यो हात अम्लो हालेको। भात खाने गन्ध आउँछ होइन?
हामीलाई त आउँदैन त्यो त, के हो, चलाउन आउँदैन।
मान्छेले दिएको बालमा।
त्यहाँ बजै यहाँ ल। हाम्रो बजै हो। यता। ए बुढो काम छैन है, काम छैन। राम्रो भन्दा त नराम्रो मात्रै सुन्छ।
लात दिँदै भने त मैले कति खेलेँ, कति खेलेँ।
अब गोरु जोत्न सक्दैन, धान रोप्न सक्दैन, काम गर्न सक्दैन, सुत्ने हो, गफ हान्ने हो।
गोरु जोत्छ।
मैले यस्तो गरेँ, उस्तो गरेँ भन्छ।
गोरु जोत्छ।
काम छैन। त्यट, काम छैन यो बाजे। टक्ला बाजे हो कि के हो बाजे हो?
खै आएर छु।
पैसा सुक्क छैन कहाँबाट? तपाईँको भाता छ त भाइ, भाता छ त अस्ति?
खोइ, आजको भाता त ल्वात्ता भयो होला। ल्वात्ता ल्वात्ता गर्दा गर्दा सरिहाल्यो।
सरकारले दिएको छ बाजेलाई भाता।
न बाख्रा हुनु बेच्नु खानलाई, न गाई हुनु, न भैँसी हुनु, पैसा आउनुलाई।
अनि यत्रो घर, यो घरै बेचिदिनु के?
यो घर?
यो घरै बेच्नु।
हुन्छ।
घरै बेच्नु बरु।
बाजे, बाजे, बाजा भएर त्यो बाजे नै बेच्छु म।
बाजे किन बेच्नु? तपाईँ बेच्ने क्या अब?
अब बाजा बजाइ बजाइ लानु। तपाईँ बजाइ।
अब बाजेको अब नाक काटेर बेच्नु, कान काटेर बेच्नु।
मेरो त नाक त उहिले नै काटिसक्यो त्यो त। तिमीले सक्दै सक्दैन मलाई कुरो गर्नु।
यस्तो बाजे काम छैन। अब 3-4 सेर रक्सी खानु के?
हँ?
3-4 सेर रक्सी खानु जानु।
कहाँ?
त्यो पसलमा। अनि भात आएर तिर्ने के? मलाई पनि एउटा बियर दिनु। मेरो नाउँमा।
ओ, नाममा। आफूले खान्छ, अर्काले तिर्छ। म दिँदैन भन्छ त। त्यत्रो गर्दा नि।
म तिर्छ क्या हाम्रो बाजेले।
त्यो फटाको।
हो के? यहाँ छ त पैसा नि।
कहाँ छ?
यहाँ छ।
पैसा भए त त्यो उधार भने त अर्काको एक पैसा नखाने। म आज मर्दै भोलि मर्छ।
मरेपछि तिर्नु त तिर्नै पर्दैन त नि। ल।
म ठाउँमा पुग्दैन क्या।
ठाउँमा पुग्दैन?
अर्काको ऋणले समातेर बस्छ, त चल्नु पाउँछ?
ल, 20 रुपियाँ।
न।
यो त मलाई चाहिन्छ के, न 20 रुपियाँ।
यो चाहिँ लानु पर्दैन।
लिनु के?
यो त हो।
कसलाई त अनि? रक्सी खाएर बजाएर कुट्ने होला फेरि बाजेले।
कुट्यो भने, ए, खुकुरी ल्याएर म काट्नु आऊ। यसो भएर बसेछ। मेरो बाजा बजाउने बाजालाई, बज्यैलाई, त्यो केलाई कुटेको?
दारू सड्काउने, बुढी पड्काउने भन्छ फेरि।
बुढीले नपड्काए त फेरि हुँदै नहुने। त आउँदैन।
यस्तो छ।
मान्दैन।
भनेको त राम्रो कुरो गर्दैन बाजेले।
राम्रो त हो त त्यो।
भातको
नजानेलाई, नबुझ्नेलाई त त्यो ताल आउनु पर्यो नि।
मर्न आँटेको बुढीलाई।
मऱ्यो भने मऱ्यो भने झेमै रहेछ, डुमै रहेछ।
भात पकाएर कसले दिन्छ त त्यसपछि? तपाईँलाई जेलमा लान्छ त फेरि।
जेलमा त बसेको बसेको छ।
बसेको बसेको।
त्यो त जेल त मैले नजाने हो र।
ओहो, त्यस्तो?
मलाई सिकाउनु पर्छ र?
ओहो, ल। अब यो 1 सेर आउँछ।
तपाईँको त हाकिम भने पनि भयो।
ए, हुन्छ हाकिम।
बाजेले केही गरेर देखाएन मलाई।
अब मैले त्यही भने त त्यसले के काम गर्छ त?
त्यस्तो।
लु भन्न।
त्यस्तो।
त्यस्तो हो त।
बाजेलाई अब एक सेर आउँछ, एक सेर।
नभए बाजे।
बाजे।
सबै कुरो मैले नबुझेको मान्छे बाजे होइन म।
त्यस्तो।
त्यस्तो। गोरु पनि जोत्ने, हलो पनि जोत्ने, आठ लासको आठ लास पनि जाने, मुत्ता पनि खेल्ने, उहाँ सिंहदरबार गएर चाहिँ नि आज सबै जाल्ने, उहाँ जेलघाटमा चाहिँ नि हिँड्ने।
जोत्ने। एक दुई वर्षपछि।
ए छ र बाबु म।
त्यस्तो।
यस्तो कसले के गर्छ म?
गफ मात्रै कि गफ मात्रै।
ल, म पुगेको छैन त।
कहाँ?
घाटमा।
पुग्छ, बागमती पुगेको छैन क्यान्टिनमा?
त्यो मुजी गुघाटमा केले जान्न?
गुघाट।
यहाँबाट हाँक्यो गु त जम्मै त्यहीँ हो बागमती।
चैनपुर त पुगेको छैन होला।
चैनपुर? चाहिने ठाउँमा त पुगेको छ। नचाहिने ठाउँमा त हिँड्दै हिँड्दैन हो।
त्यस्तो।
नपाउनु पनि हिँड्ने हिँड्दैन, चाहिएको ठाउँमा पाउने ठाउँमा त हिँडिहाल्छ।
अस्तिको रक्सी सिद्धियो? अस्ति पारेको रक्सी सिद्धियो?
अस्तिको रक्सी त अहिले हो र, 2-4 दिनमा।
पानीभन्दा धेरै खान्छ क्या रक्सी बाजेले?
3 सेर जति उहाँ बुहारीलाई पठाएको, उहाँ काकालाई पठाएर काठमाडौँ।
ए।
अनिखेरि यिनीहरू यति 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 भन्दा भन्दा है। अनि
सिद्धियो। रक्सी पाएपछि भातै नखाने?
पाँच सय त।
बाजे? रक्सी पाएपछि भातै नखाने?
भातै नखाने।
त्यस्तो। रक्सीले मान्छे मर्छ त अनि।
मरोस् भनेको नमर्ने। केलाई यो यस्तो भएको?
मान्छेको त्यहाँ कलेजो कुहिसक्यो अरे।
हो?
अनि।
मेरो त टाउको मात्रै लुलु भएको। अनि अरू त ठरो।
त्यस्तो। ओ, हैट।
छन् रक्सी खायो, छन् मारिदिने।
हैट, मान्छे मर्छ है, मर्छ। कति मान्छे मरिसक्यो त्यहाँ।
होइन।
एउटा मर्न आँटिसकेको छ त्यहाँ। फर्केर आइसक्यो अरे।
हो? धुर्जे?
रक्सी खाएर। कलेजो गइसक्यो अरे।
फेरि कहाँ कहाँ पुऱ्याएर त्यो?
सिन्धुली पुगेर फेरि फर्केर ल्यायो अरे, नजाने अरे।
सिन्धुली केलाई त?
काठमाडौँ लान खोज्यो अरे, त्यसपछि फर्केर ल्याएको अरे कि।
ए।
नजाने भएको अरे। अब मर्छ होला।
ओ, बेद जमिर आयो भनेर।
त्यस्तो हुन्छ है, रक्सी नखानु बुढो मान्छे।
ए, भातको सट्टा लिएर जाऊ न। मरे म मर्छु।
तर नछोड्ने।
नछोड्ने। दिन खोजी दुई पाउ मासु ल्याउनु कुखुराको।
दुई पाउ?
रक्सीको सिद्धान्त। ए, आठलाई मरिगयो लान्छ म चाहिँ।
त्यस्तो।
त्यस्तो।
मरेपछि कसले हेर्छ त अनि? पैसा त सबै रक्सी खाएर सिधाउने।
बच्चा पाउला भन्ने मेरो पिर छैन। मलाई हेर्नुपर्छ भन्ने पिर छैन। के छ र मैले खाने म चाहिँ।
भएको पैसा रक्सी खाएर सिधाउने, त्यसपछि मरेपछि कसले घेवा गर्ने?
गरी गरी नगरी चाक सुन्दै बस।
त्यस्तो।
नातिहरू छोराहरू त।
हामीले त ऊ तलतिर
हामी त गइहाल्छ त।
ऊ तलतिर बागमती खोलामा लगाएर बगाइदिने हो।
जहाँ बगाए पनि म अगाडि नै पुगिहाल्छ। कहाँ कहाँ त्यो जाटो मुढो मात्र फाल्नु। त्यो मुढोलाई मलाई कसले बगाएको भन्दैन।
किन नभन्नु अनि? भनिहाल्छ।
भन्छ, मान्छे चाहिँ उठेर आकाशमा पुगिसक्यो। देउताको उसमा त्यो जाटो मुढो, कुहिएको मुढो, सुकेको।
भात कहिले खाने बाजे?
हँ?
भात कहिले खाने?
भातै खाने।
भात खाने कि अब रक्सी खाने फेरि?
रक्सी त लिएर आउन।
म त घर जाने कि, तल खेतमा गएर आएको।
मलाई एक सेर लिएर आउन।
त्यहीँ गएर खाने कि? भरे, भरे खानु, भरे। ठिक्क 70 रुपियाँ छ, एक सेर आउँछ।
बाजेलाई ठिक हुन्छ।
10 रुपियाँ चाहिँ नि तपाईँको बगलीमा छैन होला? लैजान फेरि तपाईँ।
पर्दैन। अब यो भात आएपछि दिनु के?
भात आएपछि मलाई त कसले।
मलाई बियर किनिदिनु ल बाजे।
बियर खाने होइन, झ्याउहरू पनि खाने।
मैले खान्छ के?
खान्छ, म त्यो त
हो।
मैले नपत्याउनु पनि नगर।
हो, खान्छ कि मैले।
खायो भने मैले 3 सेर बेबर भात ल्याउने बेलामा 3 सेर एकैचोटि खुवाउँ भन्दैन।
मलाई?
खाने नखाने हेरौँला।
3 सेर त खान सक्दैन भने त।
केले नखानु? खायो भने हो रहेछ।
अहिले मर्न आँटिसक्यो खोकेर, अब के रक्सी खान्छ? ल, जस हाम्रो बाजे कडा छ।
खोकी लागेको थाहा छैन?
खोकी लागेर त मान्छे मर्छ त।
त्यत्रो खोकीले म मर्छ?
खोकी किन मर्ने?
अहिलेसम्म बलियो छ।
बलियो।
बाजे।
सुकेर केही छैन, यो के भन्छ, बनमाराको लट्ठी जस्तो भइसक्यो। तर बुढो त मोटो त मोटो छ है। के गर्नु मोटो, रक्सी खाने, आउने, पल्टिने, भात पकाउनु पर्दैन, काम गर्नु पर्दैन।
ए, त्यहाँ ऊ त गएछ है।
लाइन छैन कि, लाइन गयो।
त्यसो भएर तातो भइसक्यो।
बेहोस भइसकेको छ अहिले नै बाजे, बुढो मान्छे।
यत्रो बेहोस हुनु? यहाँ लाइन आउनु नआउनु त मैले थाहा भइहाल्छ।
ए, बुढो मान्छे बेहोस भइसकेको छ। उठ्नै सकेको छैन, अब रक्सी खाने भन्छ ल अब।
उठो। उठ्नु नसक्ने क्या हो? ए, अहिलेसम्म त
बडी छ, बडी बाजे, ल।
कम्ती छैन म।
हो, कत्रो बडी है, कत्रो पाखुरा।
यहाँबाट बाहिर फेरि फिरेस फाल हाल्ने छ मसँग।
अहिले नै?
अहिले नै।
रक्सीको पावर हो।
एउटा लट्ठी भइगयो, एउटा घुमाउने। एउटा छुरी बुन्ने।
छुरी?
छुरी पनि छ।
कहाँ छ है छुरी?
यहाँ छ।
देखाउनु न खै, मलाई हुन्छ क्या?
हैट, देखाउनु हुँदैन। त्यो भर्खर ठिटाहरूलाई देखाउनु हुँदैन।
हैट, मलाई लानु पर्दैन।
हामी त त्यस्तो बाबु।
मान्छे कडा हो। ल, बाजे कडा।